टिप्दै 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 गयो, फेरि पर पुग्यो। 150 मुठा टिपिसक्नुभयो है।
म भए पनि भाउजूले पुऱ्याउनु जग्गा छैन यसको। छोड्नु है, टिप्दिनु होला है।
ए, भोलि बिहान टेम्पोमा लानुपर्ने अरे क्या।
माइलाको जाने अरे, घर जाने जाऊ। यति धेरै ल्याएको भन्थ्यो, दुईटा खानु ल तर फेरि।
लिएर के गर्ने, व्यापार हो त्यो।
हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। तर साथीहरू, आज पनि मैले चाहिँ दिउँसोदेखिको भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ दिउँसोको 2:30 भइसकेको छ। अनि अब त्यस्तै हो, बिहानको काम चाहिँ अब त्यस्तै हुन्छ, खानाहरू बनाउने ओर्ने मात्रै छ नि त। अनि पानी पनि हिजो बेलुकादेखि परेर पानी लाउनु पनि परेको छैन बारीमा। अनि के परे, हिजो रातिदेखिको लाइन गयो नि त, त्यही भएर भिडियो अपलोड गर्नु पनि ढिलो भयो साथीहरू। ढिलो भए पनि हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ मासतिर जाँदैछु भिडियो बनाउनुको लागि नै साथीहरू। अनि भान्जी र छोरा पनि अघि बिहानको खाना खाएर गइसकेको छ माथि बारीमै। अनि अहिले पनि यहाँनिर यसो भिडियो बनाउँदै मासतिरै अब रमाइलो हुन्छ नि त, सागहरू टिप्ने ओर्ने सबैको मासतिर छ। अहिले हाम्रोतिर यहाँनिर अब छैन, एक दुई दिनमा मात्र हुन्छ। अनि त्यही भएर चाहिँ मासतिर हिँड्दैछु, मासतिर हिँड्दैछु नि, अब जान आँटेको तल घरको बहिनीलाई पनि जाऊँ भनेर। अनि ल हेर्दै गर्नु होला। अब साथीहरू, अब चाहिँ खोला आइपुग्यौँ। अनि माइली नन्दहरू अघि बारी गइसक्यो भने त घरमै रहेछ, भर्खर जङ्गलबाट आएको अरे। अहिले एकछिनमा आउने अरे बारी। फुलचुङ भन्ने केटा सुतिरहेको रहेछ माथि घरमा। अनि त्यही भएर हामी चाहिँ अब यहाँनिर मामा ससुराहरूको साग टिप्नु हुँदैछ अरे नि त। अनि त्यही भएर अब त्यही भए पनि यसो भिडियो त अलिअलि त बनाउनु त पऱ्यो भनेर चाहिँ त्यतै हिँड्दैछौँ। अनि अहिले एकछिनमा मात्रै यता माइली नन्दको बारी जाने। अनि यहाँ ट्र्याक्टर हामीभन्दा अगाडि अगाडि हिँडेको थियो, हेर्नु न यस्तो गरिरहेछ बाटो फेरि। कन्टेन्ट खोज्दै खोज्दै हिँडेको आइपुगेको भन्दै अब जानुपर्ने हुन्छ साग टिपेको ठाउँमा। मैले त अस्ति अस्तिदेखि नै त्यो भाइलाई, देवरलाई झन् साग टिप्दाखेरि बोलाउने, म नि आउँछु भनेको बोलाएन पो रहेछ त। त्यही भएर आफै अनि हेर्दै हेर्दै हिँड्दैछु यहाँ, खोज्दै खोज्दै हेर्दै हेर्दै खोज्दै साग टिप्दैछ अरे। अनि त्यही भएर त्यतै हिँडेको। अलिकति उकालो हिँड्नु हुँदैन, स्याहाँ स्याहाँ हुन थालिहाल्छ। हेर्दै साग पनि टिपिसके जस्तै छन्। माथि कहाँ लगेको बालुवा गिटी आमा कराउँदैछ, कराउँदैछन्। आमामा, साग टिप्ने मान्छेहरू त कता छन् भनेर त उफ पर पो रहेछ त। साग टिपिसकेको? के साह्रो छिटो यहाँ झन् टिप्नु आउँदै गरेको त।
अगाडि गएर गर्नु नि।
अनि आएको त हौ, अनि झन् सघाउनु यहाँ।
तपाईँको भ्युज पनि बढ्छ, चिसो पनि खान पाउनुहुन्छ।
खाइसकेको छ कि छैन खाजा? खै खाजा खाएको छैन भने त एक दुई मुठा टिपिदिनु पर्यो नि अब।
तपाईँको भ्युज बढाउनुको लागि भए नि आउनु। मामा माइलीको जग्गामा यसो खुट्टा हाल्नु त।
अब आउँदैछ यहाँ एकछिन न। साग चाहिँ हेर्नु है साथीहरू, यहाँ टन्नै छ। थोरै छैन। हाम्रो आसिङले साग मिलाउनु हुँदैछ त्यहाँ। अब बिस्तारै आउनुपर्छ नि भन्दै भन्दै। हाम्रो कान्छा आसेङको यहाँ सागबारी हेर्न टन्नै छ। यहाँदेखिको ऊ पर टिप्ने ग्याङहरू त्यता हुनुहुँदो रहेछ। अब यसो बिस्तारै भिडियो गर्दै जानुपर्ने हुन्छ। यहाँनिर पनि हेर्नु न, फर्सीको मुन्टाहरू कति मजा मजाको हुँदैछ। आसेङ, कतिखेरदेखि टिप्नु भयो हौ? भर्खर अहिले भन्दै अनि दह्रो छ त साग त।
150 मुठा त टिप्दैन।
आमामा, 150 मुठा टिपिसक्नु भएको?
यति त टिपिरहेको।
हाम्रो कान्छा आसेङ हुनुहुन्छ यहाँनिर। ए, साग त मैले अस्तिदेखि माइला भाइलाई टिपहरू बोलाउने, म नि आइदिन्छु भनेको बोलाउनु भएन। 150 मुठा टिपिसक्नु भयो है।
उयो टेम्पूमा लानु, ए सन्जय जहिले लानुहुन्छ होला। ए सजिलो भयो नि त। कति बजीदेखि टिप्नु भएको हौ?
अघि 1 बजीदेखि।
1 बजीदेखिको। तर आज त अलिक शीतलै छ नि त। हजुर।
12:45 बजीदेखि टिप्नु।
आज अलिक शीतलै छ तर दिन। कति मुठा टिप्नु हुने?
पानी आएर हिजो चाहिँ टिप्नै पाइएन।
अन्त हिजो पानीले।
हजुर, हिजो टिप्नु पाइएन आज।
अब अझै टिप्नु हुने?
हजुर, बेलुकासम्म टिप्छौँ, लगभग 200-250, 300 मुठा टिप्छौँ।
ए मन त्यो त अहिले खाली छु र नि, अनि यसो भिडियो नि बनाउँदै टिप्नु सघाइदिनु पऱ्यो भने माइला होला। अस्ति बिरुवा हुँदादेखिको भन्ने भनेको त के को भन्छ र। अनि अघि फोन गर्दा पो साग टिप्दैछ भनेर फेरि आएको नि। ल अब त साग टिपेकोमा फेरि कराउँदैछ नि त्यहाँ रुपी जस्तै। 150 मुठा भनेपछि आमा। ल अब चाहिँ साग टिप्नु लागि है। ल हिँड्नु आमा, साथी त फेरि स्कुटीमा पुरा।
म स्कुटी कुदाइदिन्छु क्या यहाँ।
ल अहिले भरे सिकाइदिन्छ देवरले।
कहाँबाट झर्न आँटेको अब त्यहाँ?
कताबाट झर्नु त? यतैबाट होला नि सजिलो। हजुर?
ऊ त टाइको छ देखि त।
आउनु नआउने? अहिले चिसो दिँदैन नि फेरि। अब भान्जी बुहारी आएपछि खाए पनि ल्याइदिनु परेन त नि। को हो अह भन्ने? अनि के भयो त अनि? एक्सट्रिम भएर नै हुन्छ। चिसो महँगो भयो भने।
भातमा चाहिँ
अब यो साग सकेपछि फेरि मुन्टाहरू बेच्ने फेरि धमाधम सुरु भइहाल्छ। तर यहाँ धेरै पानी भएर हेर्नु नि, खेतमा भएर आमामामा यस्तो। यता चाहिँ छ दामी। आमामामा, यहाँ त झन् कति साह्रो बाक्लो त हौ साग त।
के साह्रो कमेडी त अनि।
हो त, गराएको त नदेखाउने साग।
अनि यो त पानीले यस्तो भएछ नि।
किन लाग्छ त त्यो त?
तपाईँलाई अस्ति मैले बोलाउनु भनेको होइन साग टिप्दा?
म त बिर्सिगएछु नि त। म पनि त आज त आएको।
बिर्सिगएको? राम्रो राम्रो।
हो।
उसको आफ्नैमा बोलाउने होला नि, माथि जोगाएर राखेको होला नि। ल्याउनु आँटेको छ नि त।
माथि त हौ स्कुटीमा लगे मात्र होला।
अहिले 300 रुपियाँ लिटरको तेल हाले।
उकालो हिँड्नु त चर्को पर्छ त।
भाउजू
भाउजूको छ नि, भाउजूले कुदाउनु सक्दैन।
भाउजूले तेल बचाउनु खोज्दैछ।
भाउजू स्कुटी तेल म भए पनि भाउजूले कुदाउन जग्गा छैन स्कुटी।
9जना मान्छेले टिप्दै रहेछ नि त हौ साग।
9 जना टिपेको 900 टिप्नु पर्ने।
खै त अनि।
कति चाहिँ भएछ त?
भर्खर 150 मुठा भयो अरे।
भर्खर 150 मुठा।
अस्ति आफूहरू कति माइजूहरू कति जना झन् 50को दरले पनि टिपेन रहेछ।
100 मुठा टिपेको थियौँ कहिले?
टिप्दैन त।
आमा, एकजना बराबर 50 मुठा टिप्नु पर्ने?
टिपेन, 100 भनेको नि।
म त 2 दिनमा चाहिँ सक्छु होला हौ।
2 दिनमा? निकै छैन, टिपिहाल्छ नि।
एकजनाले हौ।
हाम्रो सानाले चाहिँ टिप्छ हौ, छिटो।
म त टिप्न सक्दिनँ हौ छिटो त। यो टिप्दै गर्दा हुन्छ त हामीले?
त्यो चाहिँ उयो चाहिँ हो टिप्नु।
अन्त यो हो। ल अब कला देखाइदिनु।
50को दरले 100 टिपिराखेर जानु तपाईँहरू।
कला देखाइदिनु पर्यो नि त, मोबाइल मात्रै बोकेर आएर नहुने होला।
साथीले
यहाँ त साथी पनि ल्याइदिएर आएको झन् मैले।
म त माथि घरतिरै हुनुहुन्छ होला भनेर सागको बिउ ल्याइदिनु है भनेको त खेतमा भन्नुहुन्छ। अनि फेरि एउटालाई भ्युज खोज्दै खोज्दै हिँडेको मान्छे।
भ्युज र कन्टेन्ट भन्नु न, भ्युज खोज्दै अरे। दुईजनाले 50 मुठा टिपेर जानुपर्छ है। 25 25 त सकिन्छ होला।
सुगम। त्यही खाटमा राख्दैछ ल।
कति कति टिप्नुहुन्छ? फेरि यो त के भन्छ अरे?
प्लास्टिकमा छ अरे पोका
अर्कै खालको सागको बिउ हो नि, डुबी जानु होला त्यहाँ।
हामीले टिपेको फाल्टै राख्ने नि त।
के ल्याएको त एक झोला छ त?
नमिसाउनु नि।
कुटो बाटेर
के झुनिएर आएको क्या?
कान पनि बोडी बोडी
बोडी भन्छ कि
गोरुलाई
गोरुलाई भन्दैछन्।
कति दिन भइसकेको छ उनीहरूले टिपेको?
जिआई तारले कष्ट भइगयो नि।
यता अस्ति नै टिप्ने बेला त भएको
भएको थियो नि, नभ्याएर।
तर छिर्के लागेको रहेन, ठिकै छ त। छिर्के लाग्यो भने चाहिँ
हिजो हिजो टिप्नु भएन, पानी परेर।
मोबाइलले भिडियो खिच्दैन हो। हामी कालो मान्छेलाई गोरो देखिनु पर्दैन, क्यामेरा जस्तो भए पनि हुन्छ।
यो साग गोडेको जस्तो छ र बाक्लो र बाक्लो, त्यहाँमाथि पानी जम्मेछ भित्ता भित्तामा।
छोड्नु है, किच्चिनु होला है।
औ देवरानीहरूले हेपेर मारिसक्यो मलाई।
यी डोरी 25-25 को दरले टिपेर जाने।
होइन, भुइँमा राखेको अप्ठ्यारो हुन्छ।
लैजाउँदा हुन्छ त, लैजाउँ न।
कहाँ सकिन्छ भन।
सकेको सकिन्छ, नसकेको फाल्नु तलतिर बाँसो। आज मसाने खोलामै रात परेर छ।
के छ त काम, गएर भात पकाएर त खाने होला नि।
खै भात पनि यतै दिन्छ होला नि। मावलीकोमा सघाएर भात पनि नदिनु हुन्छ।
भात खानु त फेरि
निशान डाँडा पुग्नुपर्छ,
जाने नि त नि, पकाउनु अल्छी लाग्छ बरु।
भाउजू, निशान डाँडा पुगेर आउँदा त घर छ त फेरि।
भात खाएर घर आउँदा त भोक लागिरहेको हुन्छ। यो साइलीको चाहिँ खाने पिँडालु कि नखाने पिँडालु नि के कोलाएको रहेछ?
खाने कोडै रोपेको त साइलीले, उता पोहोर रोप्नु भयो।
नखनेको होला अनि त्यतिकै छोडिदिएको।
अब अर्को टर्न चाहिँ अलिक लामो हुन्छ होला यो साग
अर्को त टर्न अर्को हुन्छ नि।
फेरि यो कुन सागको बिउ? यसपालि त कालो साग छैन त।
त्यो त जिरी मलले पो त, के को कालो साग छैन?
तर पहिलो टिपाउनु चाहिँ यो लामै छ नि साग।
लामै छ।
हाम्रो भुइँमा हराइ जानु पुग्नुपर्छ।
तपाईँहरूको चाहिँ कहिले टिप्नु हिजो कि अस्तिको दिन?
मेरो त भयो, उसको चाहिँ ऊ र साइलीको, म त अर्काको यहाँ टिप्दै हिँड्दैछु।
भाउजूले छर्नु भएको थिएन तल्लोपट्टि?
मकै छर्नु भएको रहेछ होइन?
त्यहाँ अनि भेल आउँछ नि त पछाडि।
मकै त किराले खाइहाल्दैन र भाउजू?
मेरो मोबाइल
मकैमा त बरु सागै हुन्छ हौ।
भेल पस्छ क्या, पानी कतिखेर आउँछ टुङ्गै हुँदैन नि। फेरि पानी पुग्दैन लाउने पनि। पछाडि चाहिँ छ अलिकति। अरूकोमा टिप्नु गयो भने साग खानु दिन्छ, खाजा खानु दिइहाल्छ,
पैसा आउँदैन नि त।
भिडियो पनि भइहाल्छ। अनि के चाहियो त नि?
अब अरू त पार्टनरमा भन्नु नि।
मुन्टा खाने कि रायो खाने, बिरुवा सब।
लट्टै खाने कि है?
सबै थोक पाइने।
अनि यसपालि त पानीको पैसा डह्रो उठ्छ होला।
मेरो काम के छ त अनि? मोबाइल हेरेर आँखा दुखाउनु भन्दा त बरु होइन त।
सागमा लगाएर तपाईँले चाहिँ कहाँको लाउनु हुँदैछ पानी?
कहाँको लाउँदैछु? कहाँबाट आउँछ त्यही त मिटरको नि।
त्यो डल्ली डाँडाबाट लाउनु हुँदैछ भनेर।
अनि डल्ली डाँडाको पाइप उठाएर यहाँ ल्याएको। उठ्दैन है 25 उठेर। त्यही अझ मेरो त बेसिक पनि उठेन, बेसिक 25 होइन 17 युनिट मात्रै उठेको थियो।
तपाईँलाई अस्ति मैले त साग छरेको दिनदेखि 3 दिन फिर्के हालिदिएको त अनि 12 युनिट कि 13 युनिट गइरहन्थ्यो 3 दिनमै।
फिर्के लाउँदा धेर जाँदो रहेछ। मैले त्यो लट्टे छर्दाखेरि मेरो 500 रुपियाँ उठेको थियो।
80 थियो कि 90 पनि कति पो रहन्थ्यो, 91 कि 92 भइरहन्थ्यो।
लट्टे छर्दा चाहिँ 400 उठेको थियो, त्यो लट्टे पनि सबै मऱ्यो।
लट्टे पनि मऱ्यो, मेरो 500 रुपियाँ उठेको थियो, खतम भयो।
कति उठ्छ नि धन्न आकाशबाट आएर अलिकति साथ
त्यहाँदेखि त अझ छैन पनि
500 रुपियाँ उठेको।
दिइहाल्थ्यो कि
मिटरको।
फिर्के लगाउँदा ज्यादा उठ्दो रहेछ हातले लाउँदा भन्दा क्या।
झन् मजाले बिचारे
फिर्केले
अनि हातले 1 घन्टा लाग्यो भने कति लाग्यो जस्तो हुन्छ नि, फेरि त नि 1 घन्टा छोड्दै एकैछिन भइहाल्छ।
फिर्के फिर्के पनि बिच बिचमा मात्रै लागेको
पानी आयो भने त बिरुवा ठिकै नै, हाम्रो त पानी आउँदैन र खानु पुग्दैन।
अन्त 24 घन्टा आउँछ नि।
हाम्रो त पानी त आउँछ नि जति लाए पनि पैसा उठ्छ भनेर चाहिँ
अनि तर माथि त ठोस आउँदो रहेछ नि, हातले लाउँदा छिटै
अँ
ठुलो आउँछ पानी।
हुन्छ त अनि। तर भ्याउनु चाहिँ पर्यो होला।
ठुलो आउँछ पानी।
त्यही नभ्याएर चाहिँ फिर्के लगाइदिएको, अब त हातले लाउँछु, दह्रो पैसा उठ्ने।
हाम्रो त एक दिन बिराउँदै अनि पानी आउँछ,
हाम्रो त दिन बिराउँदै आउँछ पानी, के गर्नु।
हाम्रो पानी त आइरहेको हुन्छ जतिखेर पनि हाम्रोमा त
ड्रममा पो थाप्ने कि बारीमा पो लाउने।
यसरी आयो भने चाहिँ बेलुका बेलुका लगाएको पानी चाहिँ राम्रो हुन्छ क्या,
छ्यार्र लाउनु ठुलो आउँछ।
पानी नभएर नि साग पछाडि चाहिँ
तर मुनि जति त्यो कुसुम भाउजूको बारीमा चाहिँ डाँडा भएर होला कि मुनि जति अलिक पानी तान्दैन हौ। हाम्रो मुनि चाहिँ झर्र ठुलो आउँछ, माथि चाहिँ अलिक सानो आउँछ।
उकालो भएर होला नि।
होला।
मेरो छोराले
थाहा पनि छैन होला साँच्ची नै।
अन्त त्यसो भनेर चाहिँ त्यसलाई कमाएर नि उयो गरिदिनु, अझै देखाउनु नि लानु।
कहाँ उसलाई मात्रै हो त, त्यसलाई पो भन्छ त फेरि। भाइ चाहिँ छैन।
छोराहरूलाई यहाँ यहाँ छ है हाम्रो भनेर।
त्यही त भने त पछि आफै खोज्दै जान्छ।
भोलि आमा बाउ फ्याट्टै मरिहाल्दा छोराहरू देख्नु पर्यो।
एकजुट भएपछि त गाह्रो पनि छैन।
भाउजू एकाजुट हुँदा त गाह्रो हुन्छ अरे।
अन्त नि गाह्रो छ नि हौ यहाँ।
वान पिस हुँदाखेरि मात्र।
सब तेरै हो।
आइदेखिको यति टिप्दाखेरि नि हेर्नु न बेला नै गइगएको छ, साग चाहिँ यति मात्रै टिप्यौँ। अब बाक्लो भएर होला क्या, मिलै नसरेको जस्तो भइरहेछ। अनि
बाख्रोमा खायो त अनि।
बाक्लोमा साग
यहाँ चिसो चिसो भन्दै गरेको साँच्चैको यहाँ चिसो खाजा खानुभएको रहेनछ। ठिकै खाने बेलामा पो आइपुग्यौँ है हामी त, भाग्यमानी पो रहेछौँ है। अनि पर जानुपर्ने अरे चिसो खानु। अब नखाऊँ भन्दा नि रिसाउनु हुन्छ होला होइन, अब खानु त पऱ्यो।
नखाम भन्दा रिसाउँदिनँ।
तपाईँ त रिसाउनु हुन्न होला नि, देउरानी त हो, के रिसाउँछ त अनि? मेरो मामा माइजू पो रिसाउनुहुन्छ त होइन। यहाँ छ है मेरो देउरानी, देउरानी जेठानी मिल्दैन भन्छ, त्यस्तै छ हौ।
सागको पिलो हरायो नि त देखाइन्छ।
खानु नि दिदी हौ भन्नु त होइन, रिसाउँछु भनेन, रिसाउँदिनँ म भन्छ त। यता त अस्ति अस्ति टिपेको होला, टिप्ने बेला हुन आँटिसकिसक्यो।
यता त झन् थोरै बाक्लो थिएन, हातै नघुस्ने।
अनि यहाँदेखिको टिप्दै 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 गयो, फेरि पर पुग्दै यताको टिप्ने बेला भइहाल्छ। अनि
अस्ति उता टिपेर टिप्ने बेला भइसक्यो।
त्यही त नि। अब
खुट्टामा दुख्ने मान्छेको आँखा कस्तो छ?
यहाँ राख्दिनँ नि।
यहाँ राख्नु हो, राखिदिनु भाउजू, हुन्छ यहीँ राखिदिनु।
मान्छे बस्छ अस्ति त थिइनँ है।
ल है अब
ए सोनु खानुहुने कि पापा र भाउजू?
बाजेले
शीतल मात्रै राखिदिनु होला।
होइन म त
म त यो खानु होला हौ, त्यो नखानु होला हौ पिरो।
खानु खानु भयो आमा।
ढुङ्ग्रो खाने कि त्यो सोनु खाने कि के खाने?
आत्तियो त हौ म त खानेकुरा धेर देखेर।
यता टिप्ने बेला भइसकेको दुई थोकै लानु नि अनि भइगयो त नि।
के साह्रो लिएको आमा यो?
आत्तिसक्यो अरे।
किन सबै खाने विचार हो यो?
होइन नि, के साह्रो लिएको त यो भनेको नि? यो कसले खाएर फ्यालेको कि नयाँ हो यो? नयाँ हो।
त्यो दिनु नि यता डल्लेको मम्मीलाई नि।
किन यस्तो गरेको यो गिलासहरू?
अहिले निकालेको नि।
राम किन छरेको अनि?
ढुङ्ग्रो दिनु पानी छैन होला है, पानी छ।
ढुङ्ग्रो
छ यहाँ पानी
किन चाहियो हौ पानी?
के कान्छी ढुङ्ग्रो के हो?
ढुङ्ग्रो कि
ढुङ्ग्रो
ढुङ्ग्रो कि चिन्छ?
खै चिसो खै थापेको
त्यो कालोको चिसो।
ढुङ्ग्रो चारवटा मात्रै हुँदो रहेछ त अनि।
चारवटा चाहिँ हुन्छ तँलाई अहिले।
अहिले घटेर कसरी
खै ढुङ्ग्रो त्यहाँ
ढुङ्ग्रो दे।
आगो फुक्नु।
ढुङ्ग्रो त लु सोध्नु त कहाँ रहेछ त? ए खोइ डल्लेको मम्मीलाई दिएको र नदिएको त?
पहिला दिनु अरे बहिनी।
खै यहाँ त माग्नुपर्छ अहिले फेरि बिर्सेर फेरि।
ढुङ्ग्रो आमा
आया दाँत पनि
नबोली नबस्नु न, बोल्नु अहिले नभेटिएला खानेकुरा।
अगस्त दुईटा बोकेर हिँड्नु पऱ्यो।
खायो भने नानी दुईटा बोकेर।
किन यति धेरै ल्याएको आपा भन्थ्यो, दुईटा खानु ल पऱ्यो त।
मैले विचार गरेको यहाँ दुईटा दुईटा ल्याएको रहेछ।
के खान्छ आमा छोरीले ढुङ्ग्रो?
यो किन यत्रो धेरै खिचाएको
तिमी एउटा खान्छ म
खोइ गिलास? यो सफा गिलास हो क्या आमा? खोइ एउटा राख्नु।
खाएर त अब मुख बन्द भयो मेरो त। आए अहिले फेरि ढिलो भएन।
यहाँ छ है चिसो, यो खानु नि।
हाल्दैन खान्छ।
यहाँ मुनि भयो टिप्ने भइसक्यो।
मिठो नै पहिले पहिले त्यसै त हो नि चिसो भने।
बिक्री भयो भने त आउनु नि। अस्ति त पुच्छरको कस्तो अल्छी लाग्दो थियो,
त्यहाँ चाहिँ झार्छ क्या।
भएको साग त कति हो कति हो।
खानु।
त्यो खानु।
कति चाहिँ दिनु छ क्या अहिले?
अनि दिदीको त उसको मिकीको 1900 भनेपछि त हाम्रो त 2500।
पिजीमा होइन?
मिकी त 1900 अरे। यस्तै छ भने हाम्रो 800 2500मा सकिन्छ। हाम्रो धेरै फरक पर्दैन, 25 रुपियाँ 50 रुपियाँ फरक हुन्छ हाम्रो। त्यो 1900 छ भने 2000 2100 त्यस्तै हुन्छ, धेरै फरक पर्दैन हाम्रो। उसको डल्लेको जानुभयो?
छोरा त कहिले 15-16 को त आइपुग्छ होला।
कहाँ गएको छ?
छोरा एकदम सकिने बित्तिकै मावला गएको छ। भोलिदेखि स्कुल होला आइपुगेको छैन छोरा।
म माला जानु पर्ने त भनेको अस्ति नै माथि गएको बेलामा। किन जाने अस्ति नै उसको मामसँग?
कहिले गएको थियो माथि चाहिँ फेरि?
अनि किन जाने भनेको मेरो मम्मी विदेश जाने अरे, अनि म माला बस्नु अरे भन्थेँ। अनि तँलाई कसले चिन्छ र माला भनेको, मलाई सबैले चिन्छ नि त्यहाँको मान्छेले भन्दै थियो। अनि म त वहीँ बस्नु अरे भन्दै थिएँ।
उहाँ मल बोक्दैछ उसको डोकोमा। पढ्नु छैन, ह्यान्डराइटिङ बनायो भनेको ह्यान्डराइटिङ नबनाएर स्कुलबाट पनि खाने गरिकन गराउन।
हाम्रो जस्तै हुन्छ।
अन्त अनि ह्यान्डराइटिङ लेख भनेको त मलको डोकोको धायो बोकेर देखाइरहेको
त्यो पनि सिक्नु राम्रो कुरा हो।
पछि डक्टर हुनुलाई सजिलो भयो।
आएको छैन। भोलिदेखि लाग्छ होला, आएको छैन।
होइन, स्कुल लाग्नु थालेपछि लगिदिनु भनेको भेनाले।
ल्याइदिन्छ होला।
कहाँ तल बस्छ भने त बिजोग भइहाल्छ नि स्कुल। अब कार्तिकतिर मङ्सिर माइली आउँछ होला, अनि मात्रै नानी खुवाउँछ।
आउने बेला भएको।
अनि 2 वर्ष पुग्नु आँट्दा सिधा भएको माइली।
ब्रिकेस कसेर रेडी भइसक्यो होला।
ल साथीहरू, अघिदेखिको यो गरामा पसेको बल्ल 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 सकायो। यहाँदेखिको उता त ऊ परसम्म पुगेको। अनि हेर त अब यस्तो सानो गरा देख्छ नि, तर बाक्लो भएर मेलो ढिलो भइरहन्छ क्या, सरिरहन्छ। यत्रोजना एउटै गरामा टिप्दाखेरि पनि बिचरा आसिङ चाहिँ ओसारेको ओसारेको गर्नुहुँदैछ। हामी चाहिँ साग टिपेको टिपेकै छौँ। अब चाहिँ मैले उकालो हिँडेको स्याहाँ भइरहेछ। अब चाहिँ यो एउटा ठुलो गरा रहेछ, त्यहाँदेखि अरू चाहिँ अलिक मसिनो मसिनो छ। छनु चाहिँ साग चाहिँ यस्तो छ साथीहरू।
पहिला सबै आउँछ हाम्रो घरमा नेपालीहरू होइन।
मुखै दुखाए मुखै दुखाए के के भन्छन् भन्छन्। दसैँ तिहार मनाइदिइसक्न आँट्यो यहाँ। आसाङ चाहिँ साग मिलाउनु हुँदैछ।
प्रेसर बढ्यो बादले।
राम्रो भए त हिम्मत बढ्छ। नयाँ लुगा लगायो भने अलिक हिम्मत बढ्छ।
नयाँ ब्याग नकिन्दा हाम्रा कान्छ 10 क्लाससम्म मैले यही बोक्नु पर्ने हो क्या भन्थ्यो। अनि अस्ति एउटा नयाँ ब्याग किन्दै घर पनि कति बस्नु अल्छी लागेर स्कुल लाग्यो पनि बिहान त छिटै ब्याग बोकेर रेडी भइरहेको रहेछ।
किन्ने भने
तल त आइरहेको अनि भात खा आइज, दालसँग भात छ भने
स्कुल धेरै छुट्टी भएर होला हाम्रो
त्यो त वाक्कै भएछ क्या केटाकेटीहरू नि।
त्यो होइन, लाई।
छुट्टी पनि कति लामो कस्तो साह्रो
2 गते लाग्थ्यो नि त अनि सधैँ 2 गते कि त 6 गते।
हाम्रै 6 गतेदेखि लाग्यो यसपालि 6 गतेदेखि छ हाम्रो।
अझै 21 गते पो भन्थ्यो नि।
सरकारी त 21 गतेदेखि नै हो। बोर्डिङको चाहिँ भोलि 15 गतेदेखि हो।
त्यो बोर्डिङमा चाहिँ लागु नभयो क्या यो बालेन सरकारको नियम।
बालेन सरकार बा डोजर लिएर आउने स्कुल लगायो।
अनि उयो के अरे एडमिसन नलिनु भन्थेन त, मानेन त।
अनि के सरकारले जागिर दिन्छ त बोर्डिङ स्कुलको सरहरूलाई त्यो?
के हो है नलिनु भनेको?
त्यो स्कुलमा राम्रै फेरि
नलिएर के गर्ने, व्यापार हो त्यो।
उनीहरूको त बिजनेस हो नि त हौ।
होइन बोर्डिङ स्कुलमा
तर त्यो नलिए पनि उनीहरूले कता कता
बजारमा सब्जी नबेच्नु भन्नु र
अनि एडमिसनको शीर्षक बनाएको छैन नि त अहिले, अर्कै शीर्षक बनाएर ल्याएको।
नाम लेखाउनु भनेर डाइरेक्ट माग्दैन नि त झ्याउकुरी। खै के पो भनेर माग्दो रहेछ नि त।
Annual fee.
Annual fee राम्रो राम्रो।
अच्छा क्या सेतै भएको छ त्यो त, छ्या,
इङ्ग्लिसमा भएर तपाईँहरूले त्यो एनुअल फी भनेको क्या एक वर्षभरिको पैसा हो क्या, स्कुलको एक वर्षभरिको पैसा चाहिँ हो।
खै साग ल्याउनु कस्तो पुग्यो?
तर के को सब लिन्छ।
सबै लिइहाल्दो रहेछ।
आइडेन्टिटी कार्ड सार्डको सब।
अनि आइडेन्टिटी कार्डको 250 कति
100 रुपियाँ।
मिल्लै मिल्लै घुमाइ घुमाइ भाउ उठाउँछ नि के अरे स्कुलले।
पैसा लिन्छ अरे, के के को पैसा भन्छ अरे।
सरकारले भन्दै गर्छ नि।
है लु, हामी त यहाँ कहाँ कहाँको राजनीतिक सबै कुरा झिकिसकिसक्यौँ। यहाँ साग पो सक्न आँटेन मात्र टिपेर सबै दसैँ तिहार मनाएर पनि यहाँ सबै उ भइसकिसक्यो।
अब 83 सालको
को रे दक्षिणा दिनेहरू यतै हुनुहुन्छ को?
अब यो सागको पैसा रह्यो भने
राखिराख्नु।
दिएन भने दिएन भन्दैन नि।
त्यही त नि।
झोला चाहिँ बोक्नु पर्यो।
झोला त
जोगी झोला चाहिँ कन्टिन्यू भएर यो चाहिँ बाटो ल्याएसुको भनाइ।
जोगी अझै हामी त नअटेर टेम्पो रिजर्भ गरेर त गइरहेछौँ, कोसीले धेर भएर बोकेर। अब अलिक थोर चाहिँ ल्याउनु पर्ने रहेछ।
मामाले जाँदा टेम्पूमा छोरालाई स्कुटीमा पुऱ्याउनु लाएर गरेको देखेन त्यो चाहिँ।
बिचरा कुसुम दिदीहरूलाई त घाटामा परेको त।
अनि त अनि।
एउटा एक्सट्रिम त कोसेली ल्याएको रहेछ, फुटी गएर बाटोमै।
अनि त्यही पनि फुटेर होइन त। अनि टेम्पू भाडा दिँदा यहाँ सुनिराख्नु।
होइन, ड्राइभरले खायो नि त, घाटा भएन, ड्राइभरले खायो नि त, कोसेली ल्याएको छ, एक्सट्रिम त बाटोमै फुट्यो।
ल है ल, रमाइलो गर्दा यहाँ टिपिसक्न आँट्दैछौँ हामीले। यस्तै हो गफ चाहिँ अब। ल साथीहरू, अब चाहिँ साग टिपेर त सकेको त छैन, यहाँनिर टेम्पोमा अट्दैन अरे, त्यही भएर चाहिँ यति नै हो आजलाई। कति मुठा भयो अरे आसाङ साग?
350, 360 जति भइसक्यो।
360 मुठा भइसक्यो अरे साग। अनि त्यही भएर टेम्पोमा अट्दैन नि त, अनि त्यही भएर नटिपेको, यति नै टिपेको अरे। यहाँ यत्तिकै छोड्ने है रातभरि, अब
हजुर।
यत्तिकै भोलि बिहान टेम्पोमा लानुपर्ने अरे। अनि अब टेम्पोमा धेरै अट्दैन नि त, अनि त्यही भएर यति नै 350 मुठामा स्थगित भइरहेछ। यो गरा पनि सकिएन। अनि यहाँ अब अलिअलि रकहरू यहाँ बान्नु हुँदैछ धमाधम। अब 5 बज्नु हुने आँट्यो, घर पनि जानुपर्ने। अब मुन्टा खै लानु पनि हिलै हिलै भइरहेको छ।
भनेर क्या माइला भाइ
आज हँसाएर यहाँ मुख आँको आँ भएर हाम्रो आँसुले हँसाइहाल्नुहुन्छ क्या।
माइलाको जाने अरे, घर जाने जाऊ रे।
ए अनि बिउ चाहिँ कहिले, भोलि मात्र?
खै अब भोलि मात्रै त ल्याइदिनुहुन्छ होला नि। अब
भोलि बिहान ल्याइदिनु।
गड्डी भारी भने
के ल्याइदिएर आउनु, अहिले लिएर आउनुहुन्न अनि?
सबै जाने अरे।
म जाँदिनँ, मेरो साथीहरू छ ऊ।
अहिले बा झऱ्यो भने म ल।
बा झऱ्यो भने होइन, झर्नु भयो भने चाहिँ ल्याइदिइहाल्नु नि।
फुपू कहिले झर्नु त? फुपू नि
फुपूको त टुङ्गो हुँदैन है।
फुपूको त आज गोरु खोज्नु जाने होला।
फुपू उहाँहरू हुनु भने सेर्गेली आपामा बस्यो भने।
गोरुको टाउको खोज्नु फुपू खोतार्दै होला क्या।
किन गोरुको टाउको?
त्यहाँ धामी पनि के
ए हाम्रो आमा भन्नुभएको, हाम्रो आमा त खोइ 2-3 दिनको लागि बिदा मागेर निस्केको, म झरिहाल्ने अरे।
होइन, झर्ने होइन हौ, गोरुको टाउको खोज्नु पाउनु।
गोरुको टाउको कहाँ त्यहाँ अरे, कहाँ कसले पुरेको छ अरे र गोरुको टाउको कोट्याउनु लाउनु भन्दै
किन अरे गोरुको टाउको? ए त्यो धामीहरूले कुन त नि
होइन, बाँदरको के अरे कुकुरको टाउको भनेको थियो सुनेको थिएँ, गोरुको टाउको चाहिँ कुन देउतालाई?
अनि त्यो पहाडतिर उड्ने यो अरे
होइन, खबल्टा भयो भने नि हुन्छ अरे नि त, होइन त?
बखालीले गाडेको छ त।
होइन, कस्तो कुन भूतलाई?
त्यो हौ चिन्तामा हौ। यति बाँध्नु बाँकी छ, अब बाँधिसकेपछि चाहिँ सक्यो। अनि चाहिँ हामी घर जाने। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अनि आसाङहरूकोबाट मुन्टा लिएर आएको। यो चाहिँ तलहरूको बहिनी र म भएर चाहिँ खानु आँटेको। अब एकजनाले सकिँदैन नि त्यत्रो खानु त, अनि मै मात्र हो, नानीहरूले खाँदैन। अनि अहिले चाहिँ कति 5 भइसकेको छ नि त। अनि अब चाहिँ बेलुका खाना सब्जी बनाउने बेला भयो। अनि भिडियो चाहिँ इन गरिहाल्नु पऱ्यो भन्दैछु उज्यालोमै। मेरो मोबाइलमा चार्ज पनि छैन नि त, चार्ज लाउनु पऱ्यो भनेर। अनि माइली नन्दकोमा भनेर चाहिँ जाँदै थियौँ, फेरि यता आसाङहरूकोमा साग टिप्नु हुँदै रहेछ नि त। अनि त्यही भएर मलाई अस्तिदेखिको साग त्यहाँनिर टिपेको भिडियो बनाउनु मन परिरहेको थियो नि त। अनि ठिक्क आज चाहिँ जुरो। अनि अब हेरौँ, अब अरू बेला नै गइन्छ होला जानु चाहिँ। अनि हजुरहरूलाई आजको हाम्रो साग टिपेको भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।